प्रशान्त तामाङ बितेको 50 दिन पुग्यो। दार्जिलिङमा सालिक बनाउने घोषणा गरिएको छ। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा पछिल्लो समयमा निकै दर्शकहरूलाई गाएर र नायक गरेर उनले गरेका कामहरूलाई उत्तेजित पार्ने व्यक्ति र हामी माझ नरहँदाको केही समय पहिलाको नराम्रो दिनलाई सम्झिँदै प्रशान्त तामाङ बितेको 50औं दिनपछि दार्जिलिङमा उनको नामको सालिक बनाउने घोषणा गरिएको छ। दार्जिलिङको मुटु मानिने चौरास्तामा नेपाली फिल्म र साङ्गीतिक लोकप्रिय सर्जक प्रशान्त तामाङको सालिक स्थापना गरिने भएको छ। जीटीएको प्रमुख अनित थापाले प्रशान्तको निधनको 50 दिन पुगेको सन्दर्भमा परिवारलाई सालिक स्थापना गर्न आश्वासन दिएका छन्। सालिकको डिजाइन चर्चित मूर्तिकार अमिर सुन्दासले गर्नुहुनेछ र गोर्खा समुदाय र साङ्गीतिक प्रेमीको लागि गर्वको क्षण हुनेछ। हो, पछिल्लो समयमा लोक दोहोरी गायक लगायत नायक प्रशान्त तामाङको सालिक बन्ने भएको छ। यो भिडियोलाई अत्याधिक रूपमा सेयर गरिदिनुहोला र यो खुसीको कुरा पनि हो। नेपाल लगायत दार्जिलिङवासीहरूले एउटा देशप्रेमी गुमाएको थियो। हो, देशप्रेमी गुमाएपछि उनकै नाममा सालिक बन्ने भयो भन्दा साङ्गीतिक क्षेत्रमा एउटा बलियो योगदान रहनेछ। उनले गरेको त्यो योगदानलाई सम्झने बाटो पनि हुनेछ। भिडियोलाई सम्मान स्वरूप लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला।